कोअपरेटिभ डिपार्टमेन्ट जब है त स्वतन्त्र रूपमा है 2021मा गठन भएपछि मात्रै कोअपरेटिभ डिपार्टमेन्ट पनि रहेछ भन्ने थाहा पाइयो, नत्र भनेदेखि पहिला थिएन है। पहिला थियो कोअपरेटिभ हो, अनि एउटा रासिन बेच्ने एउटा सोसाइटी मात्रै, रासिन मात्रै बेचिन्छ भने आज कोअपरेटिभ सोसाइटी मार्फत तपाईँको है कोअपरेटिभ सोसाइटीको मार्फत तपाईँले हर बिजनेस गर्न सक्नुहुन्छ, तपाईँले हर कुरा बिजनेस गर्न सक्नुहुन्छ। सिक्किम त झन् हामी ट्रेडिसनल फार्मिङमा हामी प्रसिद्ध छौँ, अर्ग्यानिक फार्मिङ हाम्रो हो है। त्यसले गर्दाखेरि हामीले यो प्रडक्टहरूलाई पनि हामीले फिनिस प्रडक्टमा लिएर बजारमा लग्यो भने राम्रो हुन्छ। अनि सरकारको तर्फबाट तपाईँहरूलाई जति पनि सोसाइटिजहरूलाई सघाउनु पर्ने भविष्यमा हामी कोअपरेसन डिपार्टमेन्टमा धनराशि राखेर हामी तपाईँहरूलाई इन्सेन्टिभको रूपमा हामी सपोर्ट गर्छौँ। तर त्यो इन्सेन्टिभको रूपमा तपाईँहरूले भन्नुको मतलब यसलाई बढाउनु पर्यो नि, तर हाम्रो विचार चाहिँ के छ, घटाउनेतिर जान्छ। म प्रायः जसो हेर्छु बढाउने होइन है, बच्चाबाट त माउ बनाउनु पर्यो, तर माउलाई नै बच्चादेखि खाइदिन्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि म कर्पोरेसन डिपार्टमेन्टसँग सल्लाह गरेर म विशेष गरेर को को चाहिँ एक्टिभ कोअपरेटिभ सोसाइटीहरू जति पनि छ उहाँहरूलाई हामी त्यस्ता खालको इन्सेन्टिभ दिन्छौँ। अनि आजको यो है सम्मेलनको अवसरमा म तपाईँहरूको समक्षमा म एउटा घोषणा पनि गर्न चाहन्छु। अब हामी सालमा बेस्ट कोअपरेटिभ सोसाइटीलाई हामी आउने 15 अगस्तदेखि, आउने यो स्वतन्त्र है दिवसदेखि हामी जो बेस्ट कोअपरेटिभ सोसाइटी छ सिक्किममा उसलाई हामी 10 लाख रुपियाँको धनराशि हामी दिन्छौँ। यसपालि कर्पोरेसन डिपार्टमेन्टमा यसको धनराशि छैन र यसपालि त म चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट मेरोबाट दिन्छु। अनि यसको निम्ति हाम्रो कर्पोरेसन डिपार्टमेन्टले तयारी गर्नु पर्यो। अनि सेकेन्ड हुनेलाई हामी 7 लाख रुपियाँको धनराशि हामी दिन्छौँ, अनि थर्डलाई हामी 5 लाख रुपियाँ दिन्छौँ। यसरी नै एउटा कम्पिटिसन हुनु पर्यो नि है, प्रतिस्पर्धा हुनु पर्यो। फलानाले त पाए यसपालि, जसरी हामीले हर जग्गामा हामीले कम्पिटिसन राखेका छौँ। जस्तो प्रकारले हामीले आमा योजनामा पनि कम्पिटिसन राखेको, जो आमा योजना सालमा 40,000 पाउँछ, जुन आमाले बेसी ट्रान्जेक्सन गर्छ ब्याङ्कमा उसले है हामीले सरकारले दिएको 40,000बाट उसले निकाल्ने पनि, अनि आफैले कमाएर एमजी नरेगामा काम गरेर या गिटी कुटेर होस् या खेतालापात गरेर उसले ब्याङ्कमा लगाएर जसले ट्रान्जेक्सन ज्यादा गर्छ उसको निम्ति 3 लाखको हामीले है तपाईँको प्राइस, क्यास प्राइस राखेका छौँ, हामीले ब्याङ्कमै राख्छौँ। अनि सेकेन्ड हुनेलाई 2 लाख, थर्ड हुनेलाई 1 लाख। त्यस्तै प्रकारले हामीले तपाईँको क्लिनेस्ट भिलेजलाई 5 लाख, 3 लाख है 2 लाख छ। अनि क्लिनेस्ट बजारलाई हामीले 10 लाख, 7 लाख, 5 लाख छ भनेदेखि सबैभन्दा ज्यादा है काम गर्ने कोअपरेटिभ सोसाइटी यानि प्रोग्रेसिभ सोसाइटी है, सोसाइटी कोअपरेटिभ सोसाइटीलाई 10 लाख, 7 लाख, 5 लाखको धनराशि हामी दिन्छौँ। अनि अर्को पालिदेखि चाहिँ हामी कोअपरेसन डिपार्टमेन्ट नै यसको धनराशि छुट्याएर हामी दिन्छौँ। जसरी यसपालिदेखि तपाईँहरूले नै छान्नुहोस् कि।